प्रमाण सहित छु। मैले पटक पटक भनेको छु, मैले प्रमाण बिना 1% पनि बोलेँ भने म कानुनको कटघरामा उभिन तयार छु। तर मलाई नचला, अझै पनि रोइलो गर्दा भित्र नहिँड, अझै पनि मन्जुसँग नबोल, त गलत मान्छेसँग गरेर जोडिस्। ए राडी हो, मलाई यहाँ आएर बोल्न त तँ दिपा शर्माले पारेकी थिइस् बेस्या। त हिजो बिहान अरूको बारेमा बोल्दै गर्दा त मजा भएको थियो, तेरो बारेमा आउँदाखेरि तँलाई गलत भयो नि। त यसरी नै बोलेकी थिइनेस्, यिनै शब्द बोलेकी थिइनेस्। कुन दिन बोलेको थिएँ म भन् त? मैले सहेकै थिएँ। सिस्काली भनेर केही हुँदैन, रूप भएकाले नै केही गरेका छैन। हो त, मलाई हाँडी गोप्टे, काँडीको पिँध, हाँडीको पिँध अरे हाँडी गोप्टे अरे गोठालो लाएर खाएकी। अहिले कुमारको कोठालो लाएर, एउटा कुमारको कोठालो लाएर कुमारले लगाएको नि त, त्यो अर्कीलाई पनि कुमारले लगायो, यसलाई पनि कुमारले आश्रय दिएर कुमारको आश्रयमा बसेकाहरूले मलाई आश्रयमा बसिन्छ भने क्या कुनै बेला। ल ठिक छ, मलाई सेल्टरमा राख्नुभयो, म सेल्टरको को हुँ, के हुँ, अथवा मलाई कुन विश्वासमा छोडिएको छ त्यो हेर्न जाठी लडाउन। ए मन्जु यो नराख भन्न पुग्नेहरू त जस्तो होइन नि म त। तेरो हरेक कुरा हुन्छ हाम्रो, हरेक कुरा छनौट भएर आएको मान्छे हो म। कसैको जिन्दगी कसैको प्रपर्टी सम्हाल्नका लागि यसले नियन्त्रण, यसले अन्डरमा राख्न सक्छ, यति कमान्ड गर्न सक्छ, भोलि बिहानको यति टुरिस्टलाई यसले यसरी घुमाउन सक्छ, यो ह्यान्डल गर्न सक्ने क्यापासिटी कि छे भनेर छनौटमा पढेर आएको व्यक्ति हो म। जाठी थाप्रे, ओए दिपा शर्मा थाप्रे, तँ जस्तो होइन नि, दुनियाँलाई ठगेर लोग्ने सानीको बिचमा छिरेर अनि उतो देखाएर रातभरि घन्टौँ घन्टा टाइम लिएर अनि गएर तेरो छोरो छुट्याइदिन्छु, मलाई यति पैसाले यो गर त्यो गर, मैले दलाली गरेका मान्छेले फलाना ठाउँमा खाना पाएनन्, पैसा त्यहाँ हालिदे, म तेरी स्वानीलाई साइबर पुऱ्याउँछु, पुलिस कहाँ लगेर थुनाउँछु भन्दै हिँड्नेमा पर्दिनँ म, बुझिराख। ओए लाइभ हेरिछस् त, त्यहाँ सुन्लान्, उता जा। अझै कतारको एमबिसीमा काम गर्छु भनेर दुनियाँलाई लुट्न खोजे कि। हे भगवान, एमबिसीमा मैले अहिलेसम्म त रिपोर्ट त हालेको छैन, तपाईँहरू ढुक्क हुनुहोस्, किनकि गरेर खान्छ भने खाओस् न, बालबच्चा हो। हिजो बिहान पनि 15 वर्ष नपुग्दै पोइ चाहिएर त कत्रो बैस होला, कति छिटो हाल्न परेको होला, मुजीमा घुसाउन परेर पहिला गएर त्यो छोरी पाइ, त्यो छोरीको पनि बिहाल भइसक्यो, न बाउतिर छ न आमातिर छ। गरेर खास गरेर खान्छ र सुध्रिन्छ भने ठिकै छ भनेर हो कि। लुतो लुतो मैले मात्रै कदम, मैले खुलेर कदम चाल्यो भने के हालत हुन्छ तपाईँहरू आफै सोच्नु न। कविताले चाहियो भने के हालत हुन्छ। अझै पनि अझै पनि अझै पनि अझ कता कता मेसेज कुदाइ कि दिपा त अब नेपाल फर्केर आउने 10 वर्ष गई भनेका मेसेज पनि छन् मसँग। कसलाई भने ती सम्झी। अब मैले त्यो दिदीलाई बाहिर ल्याउन चाहन्न अहिलेलाई, किनकि उनी अलरेडी तनावमै छिन् नि त, त्यही भएर ती मेसेज पनि छन्। तैँले अब हिजो बिहान तँलाई फलानुले फसायो, अब मन्जुले फसाउँछ भन्ने, अनि फसाइ फसाइ भनेर पैसा खाएको अरू तिनीहरू सबै छन्। म 1% पनि बिना प्रमाण जहाँ यो हो है भनेर दिन सक्दिनँ, त्यहाँ म बोल्दिनँ। त्यही भएर सुध्री, अझै पनि सुध्री, ठुला कुरा गरेर नहिँड। तेरो चरित्र हिजो बिहान राम्री बनेकी मान्छे मेरो सौता छैन। त्यहाँ हेर न, भन् मैले के जवाब दिन पर्यो भनेको भिडियो हालेको छु त, हेर न, गएर गएर हेर त, हालेको छु त। आज हाल्छु 4वटा भिडियो, आज एकदम पेन्डिङमा छन्। त्यो भगौटीको हाल्छु एउटा, अरू 3टा राष्ट्रिय आमाको हाल्छु मैले। राष्ट्रिय आमालाई त मैले पो के गरेँ के भने कि गाँठे बिर्सेँ यार, मेरो पहिले पुल गर्छ अरे। कता पुल गरेको, यता यसरी पुल गर कि यसरी यसरी चेतेर गरेर पुल गर मेरो पहिले। त्यति गर्न चाहेका हौ त पुल गर्दैन तिमीहरूले, त्यति गर्न चाहेका हौ पुल गर्दैन त। उसलाई त्यस्तै चाहिएको छ, सन्तुष्टि चाहिएको छ।
मन्जुलाई सक्ने मान्छे चाहिएको छ। अनि पुल गर्दैनन् साथी? हो आन्टी, पुल गर्दैनन्? पुल मात्रै गर्छन्, भित्रै छिराउनु पर्ने हो। नेपाल आएर भेट्यो भने भित्रै छिराउँछन्। ढुक्क भाउ, अहिले त भिडियो कलबाट मात्रै पुल गरेका होलान्, नेपाल आएर भेट्यो भने ए मैले दिपा शर्मालाई बलात्कार गर्छु अनि बलात्कार के हो भन्ने कुरो मलाई थाहा छ भन्ने रेकर्ड छ मेरो पोइको। मैले मेरो पोइको रेकर्ड त हाल्न पाएँ हो, त्यो भिडियो पनि हाल्छु आज खोजेर। खोज्न पर्यो यार कुन कुनोमा छ। बलात्कार भनेको के हो, मन्जुलाई बलात्कारको मुद्दा हाल्न सिकाउने यही वेश्या हो। यो रन्डीलाई बलात्कार के हो भन्ने कुरा पहिला गर्छु अनि बल्ल भन्छु भनेको छ। त्यो रेकर्ड नै हाल्छु आज मैले। नचला सुध्री, तैँले हिजो बिहान गलत गरेर धेरै कुराहरू भएको छ। हाम्रो पैसा खाएको व्यक्तिलाई तैँले ठगेको छस् अनि गएर के अरे लगेर राखेको छस्। एउटा सरकारी कर्मचारीले एउटा ठगको लागि पक्राउ पुर्जी जारी भएकोलाई तैँले आश्रय दिएको छस्। ल ठिक छ, ऊ पनि बाँच्न पाउने अधिकार छ, गरेर खान पाउनुपर्छ, सुध्रिन्छ भने ठिक छ भनेर गर्दा त अहिले त मेरो हाकिमलाई र मन्जुलाई उ गरेर जेल हाल्छु भन्दै हिँड्छेस्। अझ मैसँग भन्न, दुनियाँलाई भन्दै हिँड्छेस् अनि पठाइदिए त्यसलाई भन्दै हिँड्छेस्। नाइ सिस्टर, होइन सुस्मिता, अझ हिँड्छेस्। यस्ता वेश्याहरूले उ गरेर लोटपटिएको हो नि त। अहिले त चेता होला नि त, पैसा पनि खाए, समय खाए, फ्यामिली खाए दिपा शर्मा जस्ताले। अब भोलि बिहान मैले तिरिसकेपछि मलाई यसो गरेका हुन् अनि मुद्दा हाल्छु यो गर्छु भनेर बस्ने योजनामा छेस ठग। तैँले खाएको पैसा नतिरिकी होस्, ठगै होस् मेरो नजरमा, चाहे कानुन त सफाइ पाए पनि मेरो नजरको ठगै होस्, मेरो पैसा खाएकी होस्। पैसा खान त कानुनले दिँदैन नि त। कानुनले ला तैँले यति पैसा खा भनेर तैँले कानुनको पैसा खान्थिस् भने पो कानुनले ठग भन्दैन तँलाई। तैँले त मेरो पैसा खाइकियोस्, कविताको पैसा खाइकियोस्, हामीले त ठग मजाले भन्छौँ। चरित्रहीन महिला होस्, तैँले आफूले पैसाको लागि जे पनि गर्छेस्। बुझिस्? बुझिस् भाइ, बुझिस्, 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 ओए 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 ओए, बुझिस् भाइ, बुझिस्। त्यही भएर अझै पनि कन्ट्रोल भई हामीलाई नतान यस्तो कुरामा मलाई इन्ट्रेस्ट नै छैन। म लगभग आनन्द चिलपारामा बसेको, मलाई कसैको मतलब छैन। दया माया आत्मदुःख चित्त दुःख भन्छ नि, त्यो मसँग केही छैन। म एकदम निष्क्रिय भयो कि के भन्छ हो त्यो छु। म न्युट्रल छु, म मेरो जिन्दगीको न्युट्रल छु। आमाले मेरो लाइभ हेर्छ भने तैँले ब्लक गरिदिस् नि ढेडु, ओए ढेडु थाप्रे, सेतो सुँगुर ढेडु, त ढेडुले ब्लक गरेर आए परे। सोझो मान्छेलाई त क्या परे गरेकी छेस् तैँले फसाइकियोस्। आफूले लगेको पैसा तिर्न नपरोस् भनेर त्यो जन्जागोलमा यो गन्जागोलमा नफस। तपाईँहरू पनि सुन्दै हुनुहुन्छ, मेरो गन्जागोलमा कोही चाहेर फस्नुभयो भने पनि तपाईँ आफै उम्किन सक्ने बाटो रोज्नु होला। मसँग कोही आउँछ भने मैले सबै कुरा गर्छु, राख्छु, भेट्छु, सबै कुरा हुन्छ मसँग है त। यति कुरा बुझ्नु होला। म खराबै छु, हो म खराबै हुँ। यो मान्छे खराब हो भन्दा भन्दै नजिक हुन त आउने होइन नि त। खराब मान्छेले त जति बेला जहाँ जे पनि गरिदिन सक्छ। यस या नो या समझ में आई? ओए यो सुस्मिता रे तपाईँको आमाको सौता रे को हो फेरि? नलेखिदेऊ न भाइ, त्यस्तै नलेखिदेऊ, त्यस्तो गर्ने होइन। यिनीहरूले बा कति फोटो भिडियोले दुःख दिएका हुन् नि मलाई भगौटी राणीले। आमा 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 आमा, दिपाको बुढाले छोडेको हो र दिदी दिपालाई? अनि छोड्न बिहे भएन के, छोड्नु र लिनु सँगै सरोकार पर्दैन, छोरो लडेर हिँड्छ। छोड्नु र लिनुमा त के फरक पर्यो र? पर्यो भन्नु त। आज त्यसको पैसीतको पनि एउटा भिडियो हाल्छु, मेरा पहिला यो गरे, यसरी बोलाएर यसो गरे भनेर ठगे भनेर थिएँ नि लाइभमा, त्यो लाइभ रेकर्ड र यसको पैसीतको यति हाल्छु ल, यति होइन यसका पैसीतको 10 मिनटको कन्भर्सेसन हाल्छु। अनि गएर यसले त्यो लाइभमा बोलेको हाल्छु ट्याक्क। छोरी नि छ है दिपाको, छ त कसको कसको छोरी थाहै छैन, छोरीको बाउ नै थाहा छैन। छोरीको बाउ एउटाले, मेरो भिडियो हेर्नु न, जानु त मेरो भिडियो सुनेर आउनु त्यहाँ। छोरीको बाउ एउटाले खोजो, ऊबाट पैसा खाएर मुद्दा मामिलामा हाल्छु र जेल हाल्छु अनि त्योबाट पैसा लिन्छु भनेर मलाई जेल हाल्न दुःख दिन वकिल कार्यालयमा पुगी, साइबर पुगी, प्रहरी परिषद पुगी, यसका हनुमाने अनुमाने सबैसँग पुगी। त्यस्ती महिला हो त्यो। त्यहाँ हालेको छु, हेरेर आउनु त। पिन गरेको छु मैले भिडियोहरू भने अनपिन गर्छु अनि फर्स्ट भिडियो भन्न सजिलो हुँदो रहेछ है। शर्माको नाटो हेर्दैछ सुरुदेखि लाइभ। कुनले कतिवटा कुनले हेर्दैछ, कति छन् कति त्यसका त भिडियो कलका नाठा त कति छन् कति। यही त हो नि शर्माको नाठो माथि अरे। खोइ त्यो त थाहा भएन है मलाई, थाहा नभएको कुरा। हुन त के जसलाई पनि पोइ बनाउँछन्, हरेक छोरो मान्छेसँग बोलियो भने त्यसको त पोइ हो।